नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। खुसीको खबर, खुसीको खबर इमो प्रयोगकर्ताहरूको लागि यो 2019 मा मैले लिएर आएको छु एउटा यस्तो धमाकेदार खुसीको खबर। के तपाईले पनि आफ्नो मोबाइलमा इमो प्रयोग गर्नुहुन्छ? यदि तपाईले पनि देश तथा विदेशबाट आफ्नो श्रीमतीसँग अथवा आफ्नो इष्टमित्रसँग भिडियो कलमा कुरा गर्नको लागि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु इमोमा लुकेको चारवटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङको बारेमा। यदि तपाईले आजै आफ्नो इमो एकाउन्टमा यी चारवटा गोप्य सेटिङलाई अफ गर्नुभयो भने त्यो अवस्थामा तपाईले एउटा यस्तो सपनामा पनि सोच्नै नसक्ने खालको गोप्य काम इमोमा गर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाई इमोमा 24 घण्टा अनलाइन बसेर अरूलाई आफू अफलाइन भएको देखाउन सक्नुहुन्छ र सँगसँगै कसैले पनि थाहा पाउने छैनन् कि तपाई कति बेला इमोमा अनलाइन आउनु भएको थियो र कतिखेर इमोबाट अफलाइन हुनुभयो। यी सबै कुराको बारेमा कसैले पनि जानकारी प्राप्त गर्न सक्ने छैनन्, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि इमोमा अनलाइन बसेर कसरी अरूलाई आफू अफलाइन भएको देखाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
OFFLINE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, इमोमा आफू अनलाइन बसेर अरूलाई अफलाइन देखाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो इमो एपलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो तीनवटा धर्कामा एकचोटि टच गर्नुहोस् र अब चाहिँ यहाँनिर सेटिङमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ प्राइभेसी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो लास्ट सिन भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नो बडी भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अवतार भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फेरि नो बडी क्लिक गर्नुहोला। म चाहिँ यहाँनिर नो बडी सेलेक्ट गर्छु र त्यसपछि यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर रिड रिसिप्ट भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर फेरि नो बडी सेलेक्ट गर्नुहोला र अब चाहिँ यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रियल टाइम च्याट भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनलाई चाहिँ तपाईले यहाँनिर बन्द गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाई कतिखेर अनलाइन आउनुभयो र तपाईले कस कसको म्यासेज हेर्नुभयो यी सबै कुराको बारेमा कसैले पनि जानकारी प्राप्त गर्न सक्ने छैनन्। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।